प्रत्यक्ष अप्रत्यक्ष रूपमा शहीद हुने सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। कलङ्गीमा नेवाः पुचःले सबै मृतक परिवारलाई धैर्य धारण गर्नको लागि यो कलङ्गीमा नेवाः पुचःले धैर्य धारणको लागि चाहिँ नि अनुरोध गर्दछु। आउँदो दिनमा हाम्रो युवा साथीहरूले यसरी नै अब नेताहरूलाई रोड रोडमा ल्याएर चाहिँ नि घिसारी घिसारी चाहिँ नि यो गर्नको लागि चाहिँ नि सम्पूर्ण अनुरोध पनि छ। आउँदो दिन यस्तो नहोस्, नेपालमा सुख शान्ति समृद्धि छाओस्, त्यही नै भन्दै मेरो श्रद्धाञ्जली यही ठाउँमा अर्पण गर्न चाहन्छु। हस्, धन्यवाद। अब हामी एक मिनेट। अब सम्पूर्ण यहाँ उपस्थितहरूले 1 मिनेट चाहिँ नि मौन धारण गरेर।